हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला। त्यहीँ हुनुहुन्छ दुईटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्।
सक्छौँ, सक्छौँ, सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखेका छैन। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
बडा गजबको जात्रा चलिरहेछ, फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? माग्नुहोस् न, हो माग्नुहोस्, दिउला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ। तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, is this really an impeachable offence?
अब लाज पनि लजाउने बेला भइसक्यो। मैले धेरै पटक यही मै निर्वाचित भएर आएपछि यही संसदको रोस्टमबाट त्यहाँ अगाडिबाट कति धेरै पटक मैले यसको बारेमा उठान गरिसकेँ। नेपालको सम्पूर्ण हवाई क्षेत्र 2013बाट निरन्तर रूपमा इयुको कालो सूचीमा परेको छ। हरेक दुई दुई वर्षमा उडान सुरक्षा पुनरावलोकन गर्दा इयुले एउटै कुरा भनेको छ, अडिट गर्दाखेरि मूल रूपमा सारांशमा नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ नै यो सेवा प्रदायक र नियामकमा छुट्याइदिनुहोस् भनेर सुझाव पटक पटक दिइरहेको छ। त्यो सुझाव जुन मन्त्री आए पनि लागू गर्न नसक्ने, धेरै पटक मन्त्रीज्यू भइसक्नुभयो, यहाँ अब मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले मन्त्रीको रूपमा हुनुहुन्न, तर त्यो लागू गर्छु भन्नुहुन्छ, बाचा सबैले गर्नुभएको छ तर गर्न नसक्ने के रहेछ नागरिक उड्डयन प्राधिकरणमा? त्यो शक्ति कसको शक्ति, त्यस्तो धेरै शक्ति निगाह रहेछ त्यो नागरिक उड्डयन प्राधिकरणमा कि कसैले पनि इयुले त्यति धेरै सुझाव दिँदा हामी कालो सूचीमा पर्दाखेरि पनि हामीले त्यो छुट्याउन नसकेको। मन्त्रीज्यू, कहिले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने हो, यसको जवाब पनि म माग गर्न चाहन्छु।
विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ? सब ल्याएको सबका बाक्साहरू फुटिएको छ, ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट। यताबाट त्यहाँको स्क्रिनले देख्दैन, त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, सब बोकेको लाख सब बोक्दाको बाक्सा फोरिन्छ। ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त।
नेपालमा म गाडी बनाउँछु, मोटरसाइकल बनाउँछु भन्दा त्यसलाई विदेशको जस्तो कर लाउन पाइन्छ? त्यस्तो अर्थ विधेयक कसरी स्वीकार गर्ने? अर्को यो खानेकुरामा भ्याट, संसारभर कुनै पनि देशमा आधारभूत खानेकुरामा भ्याट लगाइन्न, किनभने त्यो गरिब जनतालाई झन् मार पर्ने कुरा हो। यदि हामीले यो सरकारले किसानहरूको लागि केही गर्नै चाहन्थ्यो भने यी काम गर्न सक्थे।
फाइल खोल, फाइल खोल र फाइल खोलाका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल। यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता नसार्वजनिक भएको छ। अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू। सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार गर्नेहरू पापी हुन्, धुन्धुकारीहरू हुन्। यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म भनौँ त, त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौँ? सक्छौँ? सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखाएको छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखाएको छैन। छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 3300 काण्डहरू छानबिन गर्न लागौँ। धन्यवाद।
मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने, सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। मन्त्रीहरूले कति कुराहरू स्वीकार गर्नु पर्थ्यो होला, तर यो किसिमको अभ्यासले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ, म यसैमा अचम्म परिरहेको छु। चाहे जोसुकैको सरकार आओस्, यो सरकार त परिवर्तन भइ नै रहन्छ, आलो पालो भइ नै रहन्छ, तर जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो। किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिराखेको छ? यहाँ त राज्यको त स्रोत खर्च भइरहेको छ नि त। यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइरहेको छ, यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। त्यसैले यदि यो चाहिँ छलफललाई अर्थपूर्ण बनाउने हो भनेदेखि म सम्माननीय प्रधानमन्त्रीज्यू म निवेदन गर्न चाहन्छु, यो छलफललाई अर्थपूर्ण बनाउनको लागि सांसदले बोलेका कुराहरूको टिपोट गर्ने, सुझावहरू लिने गर्ने व्यवस्था गर्नु पर्यो। आफ्नो क्याबिनेटमा मन्त्रीहरूलाई पनि सोही अनुसारको निर्देशन गर्नु पर्यो। यदि त्यसो नगर्ने हो भनेदेखि यो छलफल नचलाइयोस्। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ, सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूलाई केही पनि एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरियोस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै यो प्रक्रिया भए पनि आफूले पनि मन्त्रालयगत यो छलफलमा भाग लिएर केही न केही आफ्नो कुरा भन्नै पर्ने हुन्छ। त्यो भएको भएर यो मन्त्रालयका बारेमा पनि म आफ्नो विचारहरू राख्न चाहन्छु। सभामुख महोदय, विशेष गरी म आज पर्यटन मन्त्रालयको बारेमा म आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। सभामुख महोदय, कुनै पनि क्षेत्रको विकास गर्न पहिला राज्यले एउटा नीति लिएको हुन्छ र त्यो नीति अनुरूपको बजेट विनियोजन हुनुपर्ने हो। तर अहिलेको यो के देखिन्छ भने बजेट विनियोजन एकातिर भएको छ, तर राज्यले लिएको नीति चाहिँ अर्कोतिर छ। नीति कार्यक्रम आउँदाखेरि एक थियो, अब मन्त्रालयको बजेट विनियोजन हेर्दाखेरि अर्कै किसिमको आएको रहेछ। त्यो भएर यो पूर्व र पश्चिमको नीति एकातिर, बजेट एकातिर हुँदाखेरि पूर्व र पश्चिमको बाटोले हाम्रो नेपालको पर्यटन प्रवर्धन गर्न सक्दैन जस्तो मलाई लाग्छ। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो, र गर्व गरेको जस्तो देखिन्छ। त्यो बजेटले बोल्ने कुरा हो। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ all animals are equal but some are more equal than others भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरूभन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। त्यो भएर यो धेरै पटक यही सदनमा धेरै सांसदले बोलेकै विषय हो, यो टुक्रे बजेटलाई प्रश्रय नदिउँ, तर पनि यति धेरै टुक्रे बजेटहरू चाहिँ नि यो बजेट विनियोजन भएको छ कि यो एक लाखे बजेटले एउटा लाखे नाच आयोजना गर्न पनि पुग्दैन रहेछ, त्यस्तो किसिमको बजेट विनियोजन भएको देखियो। अब एकैछिन मन्त्रीज्यूले माग्ने जतिको चित्त बुझाउनु होला, सर्ट टर्म गेन त होला, वाहवाही पनि कमाउनु होला, तर दीर्घकालीन रूपमा यसले नेपालको पर्यटन क्षेत्रमा कति पनि योगदान दिन सक्दैन। हामीले भुटानमा जस्तो सङ्ख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ, किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति एक रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्र आएर नेपालको पर्यटन प्रवर्धन हुन्छ? यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ? यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ, त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो। अनि पर्यटकहरू कहाँ आउँछन्? पर्यटकहरू एउटा मेन ल्यान्डमा आइसके पछाडि त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने एउटा रुट तयार गर्नु पर्यो। तर यहाँ त केही पनि देखेको छैन। आए आफ्नो चाहिँ नि यहाँ भ्याली सट्ट घुमे अनि त्यस पछाडि गए फिर्ता गए, कहाँ जानुपर्ने हो जाने, अनि त्यस पछाडिबाट फिर्ता जाने। यो नीतिले गर्दाखेरि हाम्रो अहिले नेपालमा भइरहेका पर्यटकीय गन्तव्यहरूमा सबै ठाउँमा पर्यटकको त्यो सन्तुलन मिलेको छ? यो मिलेको छैन भनेदेखि यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने नीति जुन सरकारले लिनुपर्ने हो यसमा सरकार किन संवेदनशील भएको छैन, यो पनि म मन्त्रीज्यूबाट जवाफ चाहन्छु। अब अहिले पहाडको कुना कन्दरासम्म पनि बिना अध्ययन यो ट्रेकिङ ट्रेलहरू मासेर बाटो पुर्याएको जस्तो देखिन्छ। अघि हाम्रो मानेज्यू, पूर्ववक्ता मानेज्यूले पनि बोलेर जानुभएको छ, प्रेम सुवाल मानेज्यूले। हिजो 20 दिन लगाएर ट्रेकिङ जानुपर्ने बाटो अहिले गाडी पुगेर 2-3 दिनमै त्यहाँ पुगिन्छ। अनि त्यो 20 दिन जाँदाखेरि कल्पना गर्नुहोस्, एउटा पोइन्टबाट ट्रान्जिट एउटा पोइन्टबाट त्यो हिँड्दै गर्दाखेरि त्यहाँ पोर्टरले काम पाउँथ्यो, त्यहाँ गाइडले काम पाउँथ्यो, त्यहाँको चाहिँ होटेलहरूले काम पाउँथ्यो, आन्तरिक पर्यटन कति धेरै मजाले चलायमान भएको थियो। तर आज गाउँ गाउँसम्म बाटो पुग्नाले गर्दाखेरि, अझ बाटो त पुर्याउनु पर्छ तर ट्रेकिङ ट्रेल मासेर त होइन नि त, यो ट्रेकिङ ट्रेल मास्नाले गर्दाखेरि ट्रेकिङ व्यवसाय आज धरापमा परेको छ। अनि तपाईँहरू कुन चाहिँ पर्यटक भित्र्याउने परिकल्पना गर्दै हुनुहुन्छ? यो ट्रेकिङ ट्रेलका बारेमा सरकारले लिने नीति के हो, यसको बारेमा स्पष्ट होस् भन्ने कुरा पनि म आफ्नो राख्न चाहन्छु। मैले केही समय अगाडि यो फ्रान्सको टुरिज्म अथोरिटीसँग एउटा संवाद गर्ने मौका पाएको थिएँ अनि मैले यही विषय राखेको थिएँ। अब फ्रान्समा त एकदमै धेरै टुरिस्टहरू भित्र्याउने देश हो, एकदमै धेरै टुरिस्टहरू आउँछन्, त्यहाँ अब माउन्टेन आल्प्सहरू पनि छ, त्यहाँ अब सिटीमा पनि त्यत्तिकै पर्यटकको घुइँचो लाग्छ। मैले भने तपाईँहरूको देशमा अब पहाडहरू पनि छन्, माउन्टेनहरू पनि छन्, टुरिस्टहरू यति धेरै भित्र्याउनुहुन्छ, हाम्रो नेपालमा त हाम्रो ट्रेकिङ ट्रेल मासिएर हैरान भयो, तपाईँहरूले कसरी मेन्टेन गर्नुभयो भन्ने मैले प्रश्न गर्दा उहाँको जवाफले म छक्क परेँ। उहाँले भन्नुभयो फ्रान्समा अहिले यो ट्रेकिङ ट्रेलहरू उहाँहरूको पनि त्यस्तै हामी जस्तै गरी गुज्रिनु भएको रहेछ उहाँहरू। उहाँले के भन्नुभयो भनेदेखि अब रोडहरू डिकन्स्ट्रक्ट गरेर ट्रेकिङ ट्रेललाई पुनर्जागरण गर्ने बहस चलिरहेको छ हाम्रोमा भन्नुभयो। केही कुराहरू त विश्वका एकदमै उत्कृष्ट अभ्यास गरिरहेका देशहरूबाट पनि सिक्न सकिन्छ नि, आफूले गल्ती नै नगरी पनि अरूको गल्तीबाट पाठ सिक्न सकिन्छ नि। त्यसैले हाम्रा यो ट्रेकिङ ट्रेलहरू मास्ने कुरामा सरकार एकदमै चनाखो रहोस् र ट्रेकिङ ट्रेललाई चाहिँ पुनर्जागरण गरेर त्यसलाई बचाउने काममा लागोस् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। अर्को कुरा, यो हिमालमा फोहोर थुप्रिरहेको छ। हिजो पनि मन्त्रीज्यूको आगमन भएको थियो कि थिएन, मैले हिजो पनि यो विषय उठान गरेको थिएँ। सगरमाथामा फोहोर थुप्रेर एकदमै धेरै 140 टनभन्दा बढीको फोहोर थुप्रिएको अनुमान चाहिँ गरेको रिपोर्टहरू आएको छ। अनि संसारसँग क्लाइमेट चेन्ज भयो, विश्वका धनी देशहरूले चाहिँ नि हाम्रो हिमाल पगालिदिए भनेर हामी चाहिँ क्लाइमेटबाट यो चाहिँ लस एन्ड ड्यामेज फन्ड माग्ने, अनि आफू चाहिँ न्यूनतम एउटा वातावरण मैत्री नीति पनि लिन नसक्ने, अनि हामीलाई लाज लाग्दैन? हामीलाई यो किसिमको चाहिँ पर्यटक प्रवर्धन गर्नको लागि हामी संवेदनशील छौँ भनेर भन्नलाई लाज लाग्दैन? हिमालहरूको दोहन कति गरेको थियो, हिमाल पनि प्राकृतिक सम्पदा हो, यो नेपालको मात्रै सम्पत्ति त होइन नि, विश्वभरिको लागि एउटा सम्पदा हो, सगरमाथाहरूको कुनै देशमा हुन सक्दैन। त्यसैले हामी हाम्रा हिमालहरू, हाम्रा पर्यटन प्रवर्धन गर्नको लागि, हाम्रा वरिपरिमा भएका हाम्रा प्राकृतिक सम्पदाहरूको सुरक्षा गर्नको लागि चाहिँ यो फोहोर व्यवस्थापनमा हामी संवेदनशील हुनु पर्यो। केही समय सगरमाथामा आरोहण बन्द गरेर भए पनि, त्यहाँ रेस्ट गरेर भए पनि त्यहाँको फोहोर चाहिँ व्यवस्थापन गर्नेतिर राज्य लाग्नु पर्यो। अर्को त्यो सिवेज म्यानेजमेन्ट, तपाईँहरू ट्रेकिङतिर जानुभयो भने त्यो होटलहरूले कहाँ हालेको छ त्यो ढलहरू, त्यहाँको चाहिँ ल्याब परीक्षण गर्दाखेरि एकदम माइक्रोप्लास्टिकहरू देखियो, त्यहाँ एकदम दुर्गन्धित देखियो भन्ने कुरा आर्टिकलहरू, रिसर्च आर्टिकलहरूले बताइरहेका छन्। यसको बारेमा राज्य संवेदनशील भएको छ। सधैँ हिमाल चढाएर त्यहाँबाट चाहिँ राजस्व उठाइरहने, त्यहाँबाट चल्छ पर्यटन, पर्यटनले हाम्रो जिडिपीमा 7% योगदान गर्छ। यही तरिकाले हामी पुग्छौँ। हाम्रो चाहिँ लक्ष्य कति हो, गन्तव्य कति हो, पर्यटनबाट हामीले आर्जन गर्न खोजेको हाम्रो लक्ष्य कति हो, त्यो अनुरूपको काम भएको छैन। यसको बारेमा म संवेदनशील हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब आजको चुनौती भनेको फोहोर व्यवस्थापन नै हो र यो ढल, नदीको ढल, अहिले नदी हेऱ्यो भने हेरि नसक्नु छ, यो पनि व्यवस्थापन गर्नुपर्ने हाम्रो मुख्य चुनौती हो। अब एकदमै ठुलो यो महल जस्तो घरमा बस्ने, 5 तले 8 तले 10 तले घरमा बस्ने, छेउमा चाहिँ यसो खुट्टा बाहिर निकाल्दाखेरि नाला बगिरहेको छ, दिसा पिसाब बगिरहेको छ, अनि हामी सभ्यताको कुरा गर्ने, यो कुनै सभ्यता हो? हामीले हाम्रो नदी बचाउन सकेनौँ भनेदेखि जहाँ नदी मरेको छ त्यहाँ अरू कुराहरू बाँचेको छैन, सभ्यता बाँचेको छैन। यसको बारेमा संवेदनशील हुनको लागि पनि मैले अनुरोध गरेँ। र अर्को भनेको चाहिँ पर्यटनको अर्को आधार स्तम्भ भनेको चाहिँ यो एभिएसन इन्डस्ट्री हो। तर यो एभिएसन सेक्टरको यति धेरै छाडापन भइसक्यो कि अब लाज पनि लजाउने बेला भइसक्यो। मैले धेरै पटक यही मै निर्वाचित भएर आएपछि यही संसदको रोस्टमबाट त्यहाँ अगाडिबाट कति धेरै पटक मैले यसको बारेमा उठान गरिसकेँ। नेपालको सम्पूर्ण हवाई क्षेत्र 2013बाट निरन्तर रूपमा इयुको कालो सूचीमा परेको छ। हरेक दुई दुई वर्षमा उडान सुरक्षा पुनरावलोकन गर्दा इयुले एउटै कुरा भनेको छ, अडिट गर्दाखेरि मूल रूपमा सारांशमा नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ नि यो सेवा प्रदायक र नियामकमा छुट्याइदिनुहोस् भनेर सुझाव पटक पटक दिइरहेको छ। त्यो सुझाव जुन मन्त्री आए पनि लागू गर्न नसक्ने, धेरै पटक मन्त्रीज्यू भइसक्नुभयो, यहाँ अब मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले मन्त्रीको रूपमा हुनुहुन्न, तर त्यो लागू गर्छु भन्नुहुन्छ, बाचा सबैले गर्नुभएको छ तर गर्न नसक्ने। के रहेछ नागरिक उड्डयन प्राधिकरणमा त्यो शक्ति, कसको शक्ति, त्यस्तो धेरै शक्ति निगाह रहेछ त्यो नागरिक उड्डयन प्राधिकरणमा कि कसैले पनि इयुले त्यति धेरै सुझाव दिँदा हामी कालो सूचीमा पर्दाखेरि पनि हामीले त्यो छुट्याउन नसकेको। मन्त्रीज्यू, कहिले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने हो, यसको जवाब पनि म माग गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
सकिहाले सभामुख महोदय। अब अर्को महत्त्वपूर्ण कुरा छ, यो इन्डियाको एभिएसन इन्डस्ट्री निकै बुम हुँदैछ, धेरै डोमेस्टिक पाइलटहरू अहिले इन्डियामा जागिरको लागि जान लाग्नु भएको छ र नेपाल सरकारले एकदमै निरङ्कुश नियम चाहिँ के लगाउन खोजेको रहेछ, आफ्नो पाइलटहरू त्यहाँ जागिर जान नपाओस् भनेर एक वर्ष चाहिँ जागिर छोड्न नपाउने र अर्काको वृद्धि विकासमा, पाइलटको वृद्धि विकासमा सरकारले रोक्न पाउँछ? यदि रोक्ने हो भनेदेखि यहाँ पाइलटलाई खुस बनाएर रोक्नु पर्यो नि, पाइलटहरूको मेन्टल हेल्थमा काम गर्नु पर्यो नि, पाइलटहरूको वृद्धि विकास ट्रेनिङहरूमा काम गर्नु पर्यो नि, यो किसिमको भएको छैन। अब अरू कुरा नेपाल एयरलाइन्सको हालत पनि त्यस्तै छ, ग्राउन्ड ह्यान्डलिङबाट गुजारा चलाइरहेको छ, जहाज चलाएर नाफा कमाउँछु भन्ने त उसको परिकल्पनामै छैन जस्तो छ। खालि जहाज बिग्रियो भनेको छ, बनाउने स्लट पाइएन भनेर महिनौसम्म थन्क्यायो, भविष्य अन्धकार छ। तर गफ चाहिँ नि नेपाल एयरलाइन्सले पनि कम्ती सानो चाहिँ दिँदैन। अब मैले धेरै पटक सुनिसकेँ नेपालबाट अस्ट्रेलिया सिधा उडान गर्ने अरे, सकिहाले एक मिनट सभामुख महोदय, नेपालबाट अस्ट्रेलिया सिधा उडान गर्ने अरे, त्यो सिधा उडान गर्नको लागि चाहिँ नि सिङ्गापुरमा फ्युल स्टप गर्ने अरे, एउटा ठाउँमा फ्युल स्टप गर्न ओर्लिनुपर्छ भने त्यसलाई सिधा उडान भन्ने, एउटा यो एक्सटेन्डेड फ्लाइट अपरेसन इटप्स भन्ने विधि एउटा सर्टिफिकेसन लिएपछि सिधा उडान गर्न सकिन्थ्यो।
मान्य सदस्य समय सकियो। एक मिनटै
तर मलाई थाहा छैन यो नेपालको चाहिँ नि नेपाल एयरलाइन्सले इटप्स लिएकै छैन, सर्टिफिकेसन नै लिने प्रक्रिया नै सुरु गरेको छैन जस्तो लाग्छ मलाई, मेरो जानकारीमा छैन। त्यस्तै अब खानेपानीको सवालमा अन्तिम एउटा कुरा राखिहालेँ। मन्त्रीज्यूलाई मैले पटक पटक धेरै पटक अस्ति पनि भने, धेरै पटक यही मन्त्रालयमा पनि गएर भने, उपत्यकामा र नेपालभरि खानेपानीको समस्या विकराल छ। यदि यो समस्या समाधान गर्नको लागि उपत्यकाको पेरिफेरीको पानी सङ्कलन गरेर वितरण गर्ने आयोजनामा लाग्नु भएन भनेदेखि यो आफ्नो कार्यकाल कटाउने मात्रै होला तपाईँको पनि, नभएदेखि यो विकराल समस्याले तपाईँ हामी सबैलाई पिरोल्नेवाला छ।
मान्य सदस्य समय सकियो।
यो कुरामा संवेदनशील हुनको लागि मैले अनुरोध गरेँ। हवस् त, धन्यवाद।
नेपालमा म गाडी बनाउँछु, मोटरसाइकल बनाउँछु भन्दा त्यसलाई विदेशको जस्तो कर लाउन पाइन्छ? त्यस्तो अर्थ विधेयक कसरी स्वीकार गर्ने? अर्को यो खानेकुरामा भ्याट, संसारभर कुनै पनि देशमा आधारभूत खानेकुरामा भ्याट लगाइन्न, किनभने त्यो गरिब जनतालाई झन् मार पर्ने कुरा हो। यदि हामीले यो सरकारले किसानहरूको लागि केही गर्नै चाहन्थ्यो भने यी काम गर्न सक्थे। सबभन्दा विश्वमा पुँजीवाद भनेर चिनिने देश अमेरिका। अमेरिकाले के गर्छ? प्राइस सपोर्ट गर्छ, यति प्राइस चाहिँ दिन्छु नै भन्छ। यदि गहुँ कुनै वर्ष बढी मात्रामा उत्पादन भयो भने सरकारले किनिदिन्छ, बरु समुद्रमा लाएर खसालिदिन्छ। तपाईँहरू अध्ययन गर्नुहोस्, यसको धेरै दृष्टान्त छन्, ताकि धेरै सप्लाई भएर गहुँको प्राइस तल नजाओस् भनेर कृषकहरूलाई पैसै दिन्छन्, बरु यो प्लटमा चाहिँ नि तिमी गहुँ नलगाऊ है, यसलाई प्राइस सपोर्ट गर्नुपर्छ भनेर। हामीले गरेका छौँ? छैनौँ। हामीले उपभोक्ताले 45 रुपियाँ तिर्दाखेरि कृषकहरूले अहिलेसम्म पनि 2 रुपियाँ तिरिरहेछन्। कृषकहरूको लागि आएको हुँदै होइन।
यो रोस्टरमा उठेर कति झुटो सुनियो। अर्को नेपाल आर्मी, नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र सेना अथवा हाम्रो यहीँ क्यान्टिन अथवा हाम्रो सामुदायिक विद्यालयहरूमा नेपाली कृषकहरूले उब्जाएकै कुरा किनौँ भनेर सामान किनौँ भनेर बनाउन सक्थ्यौँ नि त्यो रुल। 2 रुपियाँको साटो 20 रुपियाँ पाउँथे कृषकले, नेपाल सेनाले पनि 45 रुपियाँको साटोमा 20 रुपियाँमा पाउँथ्यो, त्यो पनि गरेका छैनौँ। त्यसपछि अर्को यो अस्ति अखबारमा पनि आइसक्यो, 2 रुपियाँबाट 45 रुपियाँ हुँदाखेरि 6वटा तहमा जान्छ भनेर। यो हामीले के गरेका छौँ, मार्केटलाई, बजारलाई छोडिदिएका छौँ, कुन मार्केट क्लियरेन्स हुन्छ डिफ्रेन्ट रेटमा भनेर। त्यसमा बृहत कार्टेलिङ छ। उदारवादै बन्नु छ भने त्यो कार्टेलिङलाई त हटाउनु पर्यो नि, एक्चुअल प्रतिस्पर्धामा लग्नु पर्यो नि बजारलाई। जबसम्म बजार प्रतिस्पर्धामा जाँदैन कृषकहरूले कहिले हामीले भ्याट लगाउँ, भ्याटमाथि एक्साइज लगाउँ, के गरेर पनि कृषकहरूले, नेपाली कृषकहरूले राहत पाउनेवाला छैन। यो अर्थ विधेयकमा गरिब मान्छेको लागि साँच्चै केही छैन। अझ यदि हामीले यो विधेयक एक्सेलमा पाएको भए र पहिलाको एक्साइज अथवा भ्याट अथवा कस्टम्ससँग कम्पेयर गर्न पाएको भए योभन्दा धेरै उदाहरणहरू निस्किन्थे, जसमा जुन उदाहरण हाम्रो मान्य शिशिरजी योभन्दा मभन्दा पछिको वक्ताले पनि दिनुहुनेछ, यो कसरी गरिबको लागि भयो, कसलाई कर लगाइरहेछौँ, कसको लागि कर लगाइरहेछौँ, भेप कसले प्रयोग गर्छ? म अर्थमन्त्रीज्यूलाई सभामुख मार्फत सोध्न चाहन्छु, भेप कसले प्रयोग गर्छ? भेप किन निकोटिनकै लेभलमा त्यो एडिक्टिभ निकोटिनको स्वास्थ्यलाई हानिकारक हुने क्षेत्रमा कर लागेको छैन, भन्सार किन लागेको छैन? जुन कुराले गर्दाखेरि पछि गएर आफ्नै स्वास्थ्य मन्त्रालयमा बढी बजेट छुट्याउनु पर्छ सिओपिडी डिजिजेस ट्रिट गर्नको लागि, लङ्सको डिजिज ट्रिट गर्नको लागि। त्यसकारण पहिलो प्रश्न र मेरो संशोधन पनि 5वटा यस्तै खालको छन्। अर्को एउटा संशोधन बुँदा नम्बर 11मा छ, हामीले जति उठाउँछौँ यो पेट्रोलियम पदार्थबाट त्यो साँच्चैकै नै के हामीले सडक निर्माण मेन्टेनेन्समा प्रयोग गरेका छौँ कि छैनौँ? त्यो अर्को एउटा संशोधन छ। सडक मेन्टेनेन्सको लागि भनेर पेट्रोलियममा कर लिन्छौँ, तर त्यो कर कहाँ जान्छ त्यसको पनि पर्सेन्टेज चाहियो। त्यो नभइकन हामीले पेट्रोलियममा ट्याक्स चाहिँ नि राम्रो सडक दिन्छौँ है भनेर भन्छौँ, खाल्टाखुल्टी नै खाल्टाखुल्टी हुन्छ, त्यस्तो त गर्नु भएन। त्यसकारण
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन, त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
आउँदैछु। सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिट्ठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बिचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्मान्य सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बिचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनुपर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बिचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बिचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य
माननीय शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो, 2 कार्यकाल उहाँले पनि चलाउनुभयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको। म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको?
हेलो हेलो हेलो, त्यो खोइ खोइ बेस प्लेट, त्यो सानो क्यामेराको बेस प्लेट छैन? बेस प्लेट छ त त्यहाँ दराजमा, एउटा बेस प्लेट निकाल, त्यो ट्राइपोड पनि निकाल। हल्ला नगरौँ त अब साथीहरू। हेलो हेलो हेलो, ठिक छ सबैको? हल्ला नगरौँ है अब चाहिँ। सर एकैछिन एकैछिन, 2 मिनट, हाम्रो रेडी हुँदैछ कि अर्को क्यामेरा लिएर हिँड्दै हिँड्दै भइदियो।
जहाँ राखे नि।
हाम्रो छ, अर्को छ।
आज ऋषि दाइले कडा बोल्नुपर्छ है।
बुम मिलिरहेछ राजा।
यो रोडे यहाँ राख्न त माया कसम, यहाँ त म राख्नै दिन्न रोडेलाई त, बिल्कुल नहीं। सरी हो, बरु यसरी गरिदिनुहोस्।
ए ल ल छोडिदिउँ न, सबै आउँछन् यार सर, सबै आउँछन् कि, सबै आउँछन् अहिले।
ल ल ल ल ल, छोडिदिनु छोडिदिनु।
ल छोडिदिउँ त।
अन त छ कि छैन हेर्नु।
ए उयो यता यता रोड माइक यता। ल ल ल छोडौँ त अब।
के यहाँ कहाँबाट आउँथ्यो र यार?
साउन्ड यहीँको आउने हो, अन्त कहाँबाट आउने हो र?
त्यहाँ।
ल ल जाउँ त, जाउँ तल जाउँ त सबै। हेर्नु
यो रोटो राखिदियो क्या यार यहाँ।
राख्नु दिनु न, छोडिदिनु, साउन्ड आयो हुन्छ।
के गर्छ क्या? अरुण फिर्का आएन, फिर्का आएन, के भयो?